ओम शान्ति। आज बाबाको साकार महावाक्य 2081 चैत्र 15 गते शुक्रबार, तारिक छ 28/3/2025। मुरलीको मुख्य सार छ, मीठे बच्चे, तिमी धेरै भाग्यशाली छौ किनकि तिमीलाई बाबाको याद सिवाय अरू कुनै चिन्ता छैन। यी बाबालाई त फेरि पनि धेरै ख्याल चल्छ। प्रश्न, बाबाको साथमा जो सपूत बच्चाहरू छन् त्यसको निशानी के हुन्छ? उत्तर, उनीहरूको बुद्धि योग एक बाबासँग जुटिरहन्छ, सेवाधारी हुन्छन्, राम्ररी पढेर अरूलाई पढाउँछन्, बाबाको दिलमा चढेका हुन्छन्। यस्ता सपूत बच्चाहरूले नै बाबाको नामलाई प्रसिद्ध बनाउँछन्। जसले पूरा पढ्दैनन् उनीहरूले अरूलाई पनि बिगार्छन्। यो पनि ड्रामामा निश्चित छ। गीत, ले लो दुआएं माँ बाप की। ओम शान्ति। हरेक घरमा आमा बुवा र दुई चार बच्चाहरू हुन्छन्, फेरि आशीर्वाद आदि माग्छन्। त्यो त हदको कुरा हो। यो हदको लागि गायन गरिएको हो। बेहदको कुरा कसैलाई पनि थाहा छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी बेहदका बाबाका बच्चा र बच्ची हौँ। ती माता पिता हुन् हदका, ले लो दुआएं हद के माता पिता की। यहाँ हुनुहुन्छ बेहदका माता पिता। ती हदका माता पिताले पनि बच्चाहरूलाई सम्हाल्छन्, फेरि शिक्षकले पढाउँछन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यहाँ हुनुहुन्छ बेहदका माता पिता, बेहदका शिक्षक, बेहदका सद्गुरु, परमपिता शिक्षक, परम शिक्षक हुनुहुन्छ। सत्य बोल्ने, सत्य सिकाउने हुनुहुन्छ। बच्चाहरूमा नम्बरवार त हुन्छन् नि। लौकिक घरमा दुई चार बच्चाहरू रहेछन् भने उनीहरूको कति सम्भाल गर्नुपर्छ। यहाँ कति धेरै बच्चाहरू छन्, कति सेन्टरहरूबाट बच्चाहरूका समाचार आउँछन्। यो बच्चा यस्तो छ, यसले शैतानी व्यवहार गर्छ, यसले हैरान पार्छ, विघ्न ल्याउँछ। चिन्ता यी बाबालाई हुन्छ नि। प्रजापिता त यी हुन् नि। कति धेरै बच्चाहरूको ख्याल रहन्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू राम्ररी बाबाको यादमा रहन सक्छौ। यिनलाई हजारौं चिन्ता छ। एउटा चिन्ता त छ नै, हजारौं चिन्ता अरू हुन्छन्। कति धेरै बच्चाहरूलाई सम्हाल्नुपर्छ। माया पनि ठूलो दुश्मन हो नि। राम्रोसँग कसै कसैको खाल उतारिदिन्छ, कसैलाई नाकबाट, कसैलाई टुपीबाट पकडन्छ। यो सबै त विचार गर्नुपर्छ। फेरि पनि बेहदका बाबाको यादमा रहनुपर्छ। तिमी हौ बेहदका बाबाका बच्चाहरू, जानेका छौ बाबाको श्रीमतमा चलेर किन बाबाबाट पूरा वर्षा नलिने। सबै त एकरस चल्न सक्दैनन्, किनकि यो राजधानी स्थापना भइरहेको छ। यो कुरा अरू कसैको बुद्धिमा आउन सक्दैन। यो हो धेरै उच्च पढाइ। बादशाही मिलेपछि फेरि राज्य भाग्य कसरी स्थापना भयो यो थाहा हुँदैन। यो राज्य भाग्यको स्थापना हुनु धेरै आश्चर्य छ। अहिले तिमी अनुभवी छौ। पहिला यिनलाई पनि म के थिएँ, फेरि कसरी 84 जन्म लिएँ भन्ने कहाँ थाहा थियो र? अहिले समझमा आएको छ। तिमीले पनि भन्छौ, बाबा हजुर उही हुनुहुन्छ। यो धेरै बुझ्नुपर्ने कुरा छ। अहिले नै बाबा आएर सबै कुरा सम्झाउनुहुन्छ। अहिले जो जति लखपति करोडपति भए पनि बाबा भन्नुहुन्छ, यो पैसा आदि सबै माटोमा मिल्छ, बाँकी समय नै कति छ र? के के भइरहेको छ दुनियाँका समाचार तिमीले रेडियोमा अथवा अखबारमा सुन्छौ।
दिन प्रतिदिन धेरै झगडा बढ्दै गइरहेको छ। धागो अल्झी नै रहन्छ। सबै आपसमा लडाईँ झगडा गरिरहन्छन्, मरिरहन्छन्। यस्तो तयारी भइरहेको छ जसबाट बुझ्न सकिन्छ लडाईँ सुरु भयो कि भयो। दुनियाँले जान्दैन यो के भइरहेको छ, के हुनेवाला छ। तिमीहरूमा पनि धेरै कम छन् जसले पुरै बुझ्छन् र खुसीमा रहन्छन्। यस दुनियाँमा हामी बाँकी थोरै दिन छौँ। अब हामीलाई कर्मातीत अवस्थामा जानु छ। हरेकले आफ्नो लागि पुरुषार्थ गर्नु छ। तिमीले त पुरुषार्थ गर्छौ आफ्नो लागि। जसले जति गर्छ उसले त्यति फल पाउँछ। आफूले पुरुषार्थ गर्नु छ र अरूलाई पुरुषार्थ गराउनु छ, मार्ग बताउनु छ। यो पुरानो दुनियाँ समाप्त हुनु छ। अब बाबा आउनुभएको छ नयाँ दुनियाँ स्थापना गर्न। त्यसैले विनाशभन्दा पहिला तिमीले नयाँ दुनियाँको लागि पढाइ पढ। भगवान उवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। प्यारा बच्चाहरू, तिमीहरूले भक्ति धेरै गरेका छौ। आधा कल्प तिमी रावण राज्यमा थियौ नि। यो पनि कसैलाई थाहा छैन राम कसलाई भनिन्छ। राम राज्यको स्थापना कसरी भयो, यो सबै तिमी ब्राह्मणले नै जानेका छौ। तिमीहरूमा पनि कोही त यस्ता छन् जसले केही पनि जानेका छैनन्। बाबाको साथमा सपूत बच्चाहरू ती हुन् जसले सबैको बुद्धियोग एक बाबासँग जुटाउँछन्। जो सेवाधारी छन्, जसले राम्ररी पढ्छन्, उनीहरू बाबाको दिलमा चढ्छन्। कोही त फेरि नालायक पनि छन्, सर्भिसको सट्टा डिसर्भिस गर्छन्, जसकारण बाबाबाट उनीहरूको बुद्धियोग टुटाइदिन्छन्। यो पनि ड्रामामा निश्चित छ, ड्रामा अनुसार यो हुनु नै छ। जसले पुरा पढ्दैनन् उनीहरूले के गर्छन्? अरूलाई पनि बिगाड्छन्। त्यसैले बच्चाहरूलाई सम्झाइन्छ, बाबालाई अनुसरण गर। जति पनि बाबाको दिलमा चढेका सेवाधारी बच्चाहरू छन् उनीहरूको सङ्गत गर। सोध्न सक्छौ, कसको सङ्गत गर्ने? बाबाले तुरुन्तै बताइदिनुहुन्छ, यसको सङ्गत धेरै राम्रो छ। धेरै छन् जसले सङ्गत यस्तो गर्छन् जसको रङ्ग पनि उल्टो चढ्छ। गाइन्छ पनि सङ्गत तारे कुसङ्ग बोरे। कुसङ्ग लाग्यो भने एकदमै खत्तम गरिदिन्छन्। घरमा पनि दासदासीहरू चाहिन्छन्, प्रजाका पनि नोकर चाकर सबै चाहिन्छन् नि। यो सारा राजधानी स्थापना भइरहेको छ। यसमा धेरै विशाल बुद्धि चाहिन्छ। बेहदका बाबा मिल्नु भएको छ, त्यसैले श्रीमत लिएर त्यसमा चल, नत्र व्यर्थमा पदभ्रष्ट हुन्छ। यो पढाइ हो। यसमा अहिले फेल भयो भने जन्म जन्मान्तर कल्प कल्पान्तर फेल भइरहन्छौ। राम्ररी पढ्यौ भने कल्प कल्पान्तर राम्ररी पढिरहन्छौ। बुझिन्छ यसले पुरा पढ्दैन भने के पद मिल्ला? स्वयं पनि सम्झन्छन्, मैले त केही सेवा गर्दिन, म भन्दा बुद्धिमान त धेरै छन्, बुद्धिमानलाई नै भाषणको लागि बोलाउँछन्। त्यसैले जो बुद्धिमान छन् उच्च पद पनि उनीहरूले पाउनेछन्। मैले यति सेवा गरिन भने उच्च पद पाउन सक्दिन। शिक्षकले त विद्यार्थीलाई पनि चिन्न सक्छन् नि, नित्य पढ्छन्, उनीहरूसँग रजिस्टर हुन्छ, पढाइको र चालचलनको पनि रजिस्टर हुन्छ। यहाँ पनि यस्तै हो। यहाँ फेरि मुख्य छ योगको कुरा। योग राम्रो छ भने चालचलन पनि राम्रो हुन्छ। पढाइमा फेरि कहीँ अहङ्कार आउँछ। यसमा सारा गुप्त मेहनत गर्नु छ यादको। त्यसैले नै धेरैको रिपोर्ट आउँछ, बाबा म योगमा रहन सक्दिनँ। बाबाले सम्झाउनु भएको छ, योग शब्द निकालिदेऊ। बाबा जसबाट वर्षा मिल्छ उहाँलाई तिमीले याद गर्न सक्दैनौ। आश्चर्य छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिमीले म बाबालाई याद गर्दैनौ। म तिमीलाई मार्ग बताउन आएको छु। तिमीले मलाई याद गर्यौ भने यस योग अग्निद्वारा पाप दग्ध हुन्छ। भक्ति मार्गमा मनुष्य कति धक्का खान जान्छन्, कुम्भको मेलामा कति चिसो पानीमा स्नान गर्छन्, कति कष्ट सहन गर्छन्। यहाँ त कुनै कष्ट छैन। जो फर्स्ट क्लास बच्चाहरू छन् उनीहरू एक प्रियतमका सच्चा सच्चा प्रियतमा बनेर याद गरिरहन्छन्। घुमफिर गर्न जाँदा पनि एकान्तमा बगैँचामा बसेर याद गर्छन्। व्यर्थ कुरा आदि वार्तालापमा रहँदा वायुमण्डल बिग्रन्छ। त्यसैले जति समय मिल्छ बाबालाई याद गर्ने अभ्यास गर। फर्स्ट क्लास सच्चा प्रियतमका प्रियतमा बन। बाबा भन्नुहुन्छ देहधारीको फोटो नराख, केवल एक शिव बाबाको फोटो राख जसलाई याद गर्नु छ। यदि सम्झियौ सृष्टि चक्रलाई पनि याद गरिरह्यो भने त्रिमूर्ति र गोलाको चित्र फर्स्ट क्लास छ, यसमा सारा ज्ञान छ। सुदर्शन चक्रधारी तिम्रो नाम अर्थसहित छ। नयाँ कसैले पनि नाम सुने भने बुझ्न सक्दैनन्। यो तिमी बच्चाहरूले नै बुझ्छौ। तिमीहरूमा पनि कसैले राम्ररी याद गर्छन्, धेरै छन् जसले याद नै गर्दैनन्, आफ्नै नाश गरिदिन्छन्। पढाइ त धेरै सहज छ। बाबा भन्नुहुन्छ साइलेन्सद्वारा तिमीले साइन्समाथि विजय पाउनु छ। साइलेन्स र साइन्स राशि एउटै छ। मिलिट्रीमा पनि 3 मिनेट साइलेन्स गराउँछन्। मनुष्यले पनि चाहन्छन् हामीलाई शान्ति मिलोस्। अहिले तिमीलाई थाहा छ शान्तिको स्थान त हो नै ब्रह्माण्ड। जुन ब्रह्म महतत्वमा हामी आत्मा यति सानो बिन्दी रहन्छौँ, त्यो सबै आत्माहरूको वृक्ष त आश्चर्यजनक होला नि। मानिसहरूले भन्छन् पनि भ्रिकुटीको बीचमा चम्कन्छ अजब सितारा। धेरै सानो सुनको टीका बनाएर यहाँ लगाउँछन्। आत्मा पनि बिन्दी छ, बाबा पनि आएर उसको नजिकै बस्नुहुन्छ। साधु सन्त आदि कसैले पनि आफ्नो आत्मालाई जानेका छैनन्। जबकि आत्मालाई नै जानेका छैनन् भने परमात्मालाई कसरी जान्न सक्छन्? केवल तिमी ब्राह्मणले नै आत्मा र परमात्मालाई चिनेका छौ। कुनै पनि धर्मकाले चिन्न सक्दैनन्। अहिले तिमीले नै जानेका छौ कसरी यति सानो आत्माले सारा पाठ खेल्छ। सत्सङ्ग त धेरै गर्छन्, केही पनि बुझ्दैनन्। यिनले पनि धेरै गुरु बनाए। अब बाबा भन्नुहुन्छ यी सबै हुन् भक्ति मार्गका गुरु। ज्ञान मार्गको गुरु हुनुहुन्छ नै एक। डबल शिरताज राजाहरूको अगाडि सिङ्गल ताज भएका राजाहरूले शिर झुकाउँछन्, नमन गर्छन्, किनकि उनीहरू पवित्र छन्। ती पवित्र राजाहरूका नै मन्दिर बनेका छन्। पतित गएर उनीहरूका अगाडि शिर झुकाउँछन्, तर उनीहरूलाई यो कहाँ थाहा छ र यी को हुन्, हामीले किन शिर झुकाउँछौँ? सोमनाथका मन्दिर बनाएर पूजा त गर्छन्, तर बिन्दीको पूजा कसरी गर्ने, बिन्दीको मन्दिर कसरी बन्छ? यी हुन् धेरै गहन कुरा। गीता आदिमा कहाँ यी कुरा छन् र जो स्वयं मालिक हुनुहुन्छ उहाँले नै सम्झाउनुहुन्छ। तिमीले अहिले जानेका छौ कसरी यति सानो आत्मामा पाठ भरिएको छ। आत्मा पनि अविनाशी छ, पाठ पनि अविनाशी छ। आश्चर्य छ नि। यो सारा बनी बनाऊ खेल हो। भनिन्छ पनि बनी बनाई बन रही। ड्रामामा जे निश्चित छ त्यो त अवश्य हुन्छ, चिन्ताको कुरा छैन। तिमी बच्चाहरूले अब आफूले आफैसँग प्रतिज्ञा गर्नु छ, जे भए पनि आँसु बगाउने छैन। फलानो मर्यो, आत्माले गएर अर्को शरीर लियो, फेरि रुने के आवश्यकता? फर्केर त आउन सक्दैन। आँसु आयो, फेल भयो। त्यसैले बाबा भन्नुहुन्छ प्रतिज्ञा गर, म कहिल्यै रुने छैन।
परवाह थियो पार ब्रह्मामा रहने बाबाको, उहाँ मिलेपछि बाँकी के चाहियो? बाबा भन्नुहुन्छ तिमीले म बाबालाई याद गर, म एकै पटक आउँछु यो राजधानी स्थापना गर्नको लागि। यसमा लडाईँ आदिको कुनै कुरा छैन। गीतामा देखाइएको छ, लडाईँ भयो, केवल पाण्डव बाँचे, उनीहरू कुकुरलाई साथमा लिएर पहाडमा गले, विजय पाए तर मरे। कुरा नै मिल्दैन। यी सबै दन्तकथा हुन्। यसलाई भक्ति मार्ग भनिन्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई यसबाट वैराग्य हुनुपर्छ। पुरानो चिजसँग घृणा हुन्छ नि। घृणा कडा शब्द हो, वैराग्य शब्द मिठो छ। ज्ञान मिलिसकेपछि फेरि भक्तिबाट वैराग्य हुन्छ। सतयुग त्रेतामा त ज्ञानको प्रारब्ध 21 जन्मको लागि मिल्छ, त्यहाँ ज्ञानको आवश्यकता हुँदैन। फेरि जब तिमी वाम मार्गमा जान्छौ तब सिँढी उत्रिन्छौ। अब हो अन्त्य। बाबा भन्नुहुन्छ अब यस पुरानो दुनियाँबाट तिमी बच्चाहरूलाई वैराग्य आउनुपर्छ। तिमी अहिले शूद्रबाट ब्राह्मण बनेका छौ, फेरि देवता बन्छौ। अरू मनुष्यले यी कुरा के जान्ने? बनाउन त विराट रूपको चित्र बनाउँछन्, तर त्यसमा न चोटी छ न शिव। भनिदिन्छन् देवता, क्षत्रिय, वैश्य, शूद्र। शूद्रबाट देवता कसरी कसले बनाउँछ, यो केही जानेका छैनन्। बाबा भन्नुहुन्छ तिमी देवी देवता कति धनवान थियौ, फेरि त्यो सबै पैसा कहाँ गयो? शिर झुकाउँदा झुकाउँदा निधार खियाउँदै पैसा गुमायौ। हिजोको कुरा हो नि। तिमीलाई यो बनाएर गएको हुँ, फेरि तिमी के बनेका छौ? अच्छा, मिठे मिठे सिकलेधे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, परचिन्तनको वार्तालापले वातावरण बिगार्नु छैन। एकान्तमा बसेर सच्चा सच्चा प्रियतमा बनेर आफ्नो प्रियतमलाई याद गर्नु छ। दोस्रो, आफूले आफैसँग प्रतिज्ञा गर्नु छ, कहिल्यै पनि रुने छैन, आँखाबाट आँसु बगाउने छैन। जो सेवाधारी बाबाको दिलमा चढेका छन् उनीहरूको नै सङ्गत गर्नु छ। आफ्नो रजिस्टर धेरै राम्रो राख्नु छ। आजको विशेष वरदान छ, पावरफुल वृत्तिद्वारा मनसा सेवा गर्ने विश्व कल्याणकारी भव। विस्तार, विश्वका तडपिरहेका आत्माहरूलाई बाटो बताउनको लागि साक्षात बाबा समान लाइट हाउस माइट हाउस बन। लक्ष्य राख, हरेक आत्मालाई केही न केही दिनु छ, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति। सर्वप्रति महादानी र वरदानी बन। अहिले आआफ्नो स्थानको सेवा त गर्छौ, तर एक स्थानमा रहेर मनसा शक्तिद्वारा वायुमण्डल भाइब्रेसनद्वारा विश्व सेवा गर। यस्तो पावरफुल वृत्ति बनाऊ जसबाट वायुमण्डल बन्छ, तब भनिन्छ विश्व कल्याणकारी आत्मा। स्लोगन, अशरीरीपनको एक्सर्साइज र व्यर्थ सङ्कल्परूपी भोजनको परहेजबाट स्वयंलाई तन्दुरुस्त बनाऊ। अच्छा, ओम शान्ति।